प्रदीप र म सँगै भुताल भुताल दुइटा, बुझ्नु नि, अब बच्चै हो हामी भन्यो नि, अब 21 त्यस्तै थियौँ। अब दुईजनाले उसले यसो गर्यो।
लिटरली फाइट परेको।
नमस्कार साथीहरू, आज यस भिडियोमा म तपाईहरुलाई पूजा शर्मा र प्रदीप खड्काको बारेमा केही इन्फर्मेसनहरू दिन गइरहेको छु। पूजा शर्माले भर्खरै एउटा इन्टरभ्यू दिनुभएको छ। त्यो इन्टरभ्यूमा धेरै कुराको खुलासा गर्नुभएको कुरा तपाईहरुलाई थाहा छ होला। तपाईले त्यो इन्टरभ्यू हेर्नुभएको छ भने तपाईहरुलाई धेरै कुराको बारेमा पनि थाहा भयो होला। प्रेम गीतमा पूजा शर्मा र प्रदीप खड्काको जोडी एकदमै धेरैले मन पराउनु भएको थियो, तर त्यसपछि पूजा शर्मा र प्रदीप खड्काको एउटै फिल्म सँगै आएको छैन, के कारणले होला भनेर क्वेसन उठ्दाखेरि पूजा शर्माले यस बारेमा छोटकरीमा आफ्नो कुरा राख्नु भएको छ। पूजा शर्माले इन्टरभ्यूमा के भन्नुभएको थियो भने, म त्यति बेला 21-22 वर्षको थिएँ र प्रदीप पनि त्यति बेला 21-22 वर्षको थियो र हामी एउटा कुनै सिन गर्नुभन्दा अगाडि चाहिँ कपाल ताना तान भएको थियो। हामीले चल्दा चल्दै पनि एकदमै ठुलो फाइट परिसकेको थियो। त्यहाँनिर सेटको मान्छेहरू पनि एकदम छक्क परेको थियो। हामीलाई अझै एउटा सिन दिन बाँकी नै थियो, तर त्यो लास्ट सिन हामीले झगडा गरे तापनि एकदमै राम्रो सिन भएको थियो। मलाई त्यो बेला त्यसरी फाइट नगरेको भए, त्यसरी कपाल ताना तान नगरेको भए हुन्थ्यो जस्तो लागेको थियो भनेर उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो। अनि उहाँलाई प्रदीप खड्कासँग अझै पनि काम गर्न मन छ भन्ने कुरा पनि उहाँले दर्शाउनु भएको थियो। अहिले आएर पूजा शर्मा र प्रदीप खड्का चाहिँ कतिको म्याच्योर्ड हुनुभयो तपाईँलाई लाग्छ? पहिलाको त्यो प्रेम गीत गर्नुको पूजा शर्मा र प्रदीप खड्का र अहिलेको कम्पेरिजन गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरेर भन्न सक्नुहुन्छ। हस् त, धन्यवाद। Thanks for watching.